अध्यक्ष फलाना उपाध्यक्ष, महिला मक्ख पर्यो, ओहो उपमेयर उपाध्यक्ष मुसु मुसु भयो। तर त्यहाँ हामी कता गएको पत्तै पाएन। अनि फाइल लिएर हिँड्यो, के को अध्यक्षमै दाबी गर्नुपर्ने थियो। उपाध्यक्षको प्रस्ताव आउँदा मलाई एकचोटि चान्स दिनुहोस् न, अध्यक्षमा हुने रहर छ भनेको भए अलिक सङ्ख्या बढ्थ्यो। उपाध्यक्ष किन धेरै भयो? कसले बनाएको? यो महिलाले हो, पुरुषहरूले बनाइदियो। सबले बजारमा पत्रकारहरूले पनि त्यही भन्दै हिँड्नुभयो कि फलाना अध्यक्ष फलाना उपाध्यक्ष, महिला मक्ख पर्यो, ओहो उपमेयर उपाध्यक्ष मुसु मुसु भयो। तर त्यहाँ हामी कता गएको पत्तै पाएन। अनि फाइल लिएर हिँड्यो, के को उपाध्यक्षको, अनि कताबाट अध्यक्ष पाउँछ? फाइल दर्ता गर्न जाँदा उपाध्यक्षको लिएर गएपछि कुन दाइ कुन भाइले कुन मामाले ल नानी तिमी अध्यक्ष हो भन्छ। त्यसकारण हाम्रो कमी कमजोरी छ। पहिला कुरा हामीले अध्यक्षमै दाबी गर्नुपर्ने थियो। उपाध्यक्षको प्रस्ताव आउँदा मलाई एकचोटि चान्स दिनुहोस् न, अध्यक्षमा हुने रहर छ भनेको भए अलिक सङ्ख्या बढ्थ्यो। हाम्रो नेपाल अधिराज्यमा हामी जम्मा 17 जना छौँ। जात जाति भेद होइन, तराई पहाड हिमाल गरेर हामीलाई त्यो एनडिआईले यो प्रोग्राममा समावेश गर्छ, चिन्न पाउँछौँ, कुरा थाहा पाउँछौँ। र धेरैजसो हामी जस्तो धेरै दुःख भन्दर होइन छोरा मान्छेसँग ट्याकल गर्नेहरू, अब जस्तो हाम्रो मिराको पवित्राको नि इतिहास चान्चुने छैन, उहाँहरूलाई चुप लाएर बस उपाध्यक्ष भन्यो होला। मलाई नभनेको होइन, मैले जुन अध्यक्षको टिकट पाउने बेलासम्म पनि उपाध्यक्ष ठिक हुन्छ होला यहाँ त्यहाँ भन्नु, मैले आफूले गरेको जीवन भोगाइ सुनाएँ। म त्यो तिनवटा गाविसको अहिले म्याग्दे गाउँपालिका हो, त्यो तिनवटा गाविसको म नागरिक समाजको अध्यक्ष भइसक्यो कि मलाई माओवादीले प्रस्ताव गरेर एमाले समर्थन गरेर भएको मान्छे भने मेरो पार्टीले दिँदा म सेकेन्ड म्यान हुन्छु, म हुँदिनँ, मलाई चाहिएन यो टिकट भन्ने खालको घुर्की लगाएको त्यहाँ काम लाग्यो, पाएँ। तर सजिलै पाएन है, अझै पनि ल्याङ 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 एक दिन दुई दिन 15-20 दिनसम्म। तर मैले मेरो श्रीमान बित्नुभन्दा अगाडि एक हप्ता अगाडि मैले एउटा प्रस्ताव राखेको थिएँ, यदि हजुर अध्यक्षमा उठ्नुहुन्छ भने मैले कुरा गर्नु चान्सै छैन, म केहीमा नि दाबी छैन होइन, यदि हजुर होइन र अर्को मान्छे यदि उठाउनुहुन्छ भने म मान्ने छैन, मेरो रहर चाहिँ अध्यक्षमा छ है भने। किनभने म सानातिना गाउँमा महिला सञ्जालको नि अध्यक्ष, हरेक कुराको अध्यक्ष, उपाध्यक्ष नै थाहा पाइनँ मैले, साँच्ची भन्नुपर्दा। सदस्य भनेको जिल्ला बाल कल्याणको थिएँ म होइन, सहकारीको नि अध्यक्ष भएको छु, गाउँ विषयकर्मी महिला सञ्जाल, मलाई अध्यक्ष बाहेक अरू पदै मलाई म्याद होला, मैले मन पर्दा जस्तो म आफूलाई लाग्ने घमण्ड गरेको नभन्नुहोस्, त्यो बानी पर्दै गयो। तर पछि पार्टीको जिल्ला सदस्य भएँ होइन। अब महिला सङ्घको अध्यक्ष संस्थापक अध्यक्ष पार्वती हुनुभयो, त्यसपछि हाम्रो दुईवटा काङ्ग्रेस पार्टी फुट्दाखेरि मिराजी र म भएँ, त्यसपछि मिलेपछि मलाई छोड्नुभयो, म अध्यक्ष भएँ। त्यसपछि होइन म पछि सबैजना मिलेर चुनाव हुँदा म भएँ, अनि केन्द्रीय महिला सङ्घको केन्द्रीय सदस्य भएँ। त्यसकारण अध्यक्ष नै हुनुपर्छ जस्तो लाग्थ्यो। तर समाजलाई नसुहाउने, पुरुषलाई नसुहाउने, अपच हुने अध्यक्ष अध्यक्ष यस्तो उस्तो भन्ने होइन। अब अहिले पनि धेरैले क्वेसन गर्छ, तपाईँ महिला भएर कति दुःख भयो होला है, त्यो खास पत्रकार काम त के अरे ब्लड डोनेसन गर्दाखेरि रगत थुत्ने जस्तो थुत्ने हो तपाईँहरू काम, यसले के भन्छ के छ सायद पछि बुझ्न खोज्ने हो तपाईँहरूको काम है, त्यो गर्छ। तर के भनेदेखि हामीले मलाई त अचम्म के लाग्यो भने दुई चारवटा देशका विदेशीहरू आए, ती पनि छक्क पर्ने क्या, ए महिला के अरे वोमेन वोमेन भन्ने डर पर्ने। त्यो विकसित देशका मान्छे त त्यस्तो गर्यो भने हाम्रो नेपालको किन नहुने, नेपालमा नि यस्तो प्रमुखमा आउने भन्ने जस्तो कुरा देखेँ, बुझेँ, म छक्क परेँ। अनि तपाईँलाई यो गाउँपालिका चलाउन धेरै दुःख छ होला है, महिला भएर सबैले हेर्छ। मलाई त्यो क्वेसन देखेर एकदमै मन दुख्थ्यो। एउटा रेड बुक आउँछ मेरो टेबलमा, पुरुष भए यो काम गर्ने, महिला भए यो काम गर्ने, अध्यक्ष महिलाले यो गर्ने, पुरुष भएको भए गाह्रो सुख सजिलो हुन्थ्यो, पुरुष आयो भने महिला आयो एउटै नियम छ। त्यस कारण त्यो पनि चाहिँ नियम अनुसार हेरेर।
हो, मिटिङ पास गरेर काम गर्ने कोही दुःख छैन, कुनै महिलाले हाँक्न सक्छ, मौका नपाएको हो, होइन। मौका पायो भने हाम्रो महिलाहरूले जे पनि काम हाँक्न सक्छ भन्ने मलाई लाग्छ। अब अहिले सबैले मलाई दोहोऱ्याउने र नदोहोऱ्याउने क्वेसन गर्छन्। हो, म वडा वडामा जाँदा मान्छेको अगाडि त जसले पनि बोल्छ नि, तपाईँ दोहोऱ्याउनुपर्छ, आउनुपर्छ भन्नुहुन्छ, होइन। तर त्यसमा पनि 100% म विश्वास गर्दिनँ। कहिले कुरा मिलाउनुको लागि भन्यो होला, कहिले चाहेरै भनेछ, त्यहाँ धेरै कुरा हुन्छ। र के अरे हामी एउटा पार्टीको सङ्गठनमा लागेका मान्छे, पार्टीको व्हिप, पार्टीको आदेश पनि मान्नुपर्छ। त्यसकारण मैले के भन्दै आएको छु भने दोहोऱ्याउने कुरामा पार्टीले दोहोऱ्याउ हुन्छ तिमी भन्यो भनेदेखि दोहोऱ्याउने भयो, तिमी निस्क भने नै निस्किनुपर्छ, मर्यादा पनि राख्नुपर्छ पार्टीको। तर कारण खोज्छु म, के कारणले मैले नदोहोऱ्याउने, होइन? मेरो कमी कमजोरीको कारण छ भने दोहोऱ्याउँदिनँ भन्ने कुरा हो। त्यसकारण अब सबै अहिले 5 वर्षको अनुभवमा तपाईँहरूलाई भन्नुपर्दाखेरि साँच्ची भन्नु पर्यो, नेपालको इतिहासमा जनप्रतिनिधिको एकदमै दुःख कष्ट समय भनेको सायद हाम्रो होला। किनभने यही बेलामा कोरोना आएर मान्छे भक्काभक मर्ने, हामी 24 घन्टा कोरोनाको सेवामा तल्लीन हुनुपर्ने। यही बेलामा हिउँदभरि करोडौँको रोड बाटोहरू बनायो, होइन, हरेक भवनहरू बनायो, त्यो के अरे बाढी आएर झर्लङ झुलुङ जिरोमा झारिदियो। हामी गर्दा गर्दै पनि नगरेको, होइन, पर्सेन्टमा हामी थोरैमा गयौँ। हामीले चाहेका थियौँ धेरै 100 नसके 75%मा जान चाहेका थियौँ, तर 50%मा मात्रै चित्त बुझाइराख्नु परेको छ। त्यसकारण मैले धेरैको इन्टरभ्यू सुन्छु, कुरा सुन्छु। अब यदि इन्दिरा गान्धी महिला नै हो, उहाँले राष्ट्र हाँक्नुभयो, अहिले विद्या भण्डारीले हाँक्नु भएको छ, पालिकाको अध्यक्षमा अझै हामीलाई जिस्काइरहन्छ क्या। त्यसकारण हामीले मौका नपाएको हो, मौका पाए हामी जे गर्न पनि तयार छौँ। नजानेको कुरा सिक्ने हो, पढ्ने हो, सोध्ने हो, होइन। सबै सर्वयोगी जान्ने भएर त को आएको छ र? हामीलाई अहिले किताब पढ्नै परेन, अब यो 5 पिरियडले गर्दाखेरि कण्ठ भयो, प्र्याक्टिकलै प्र्याक्टिकलबाट, होइन। त्यसकारण कुनै कुरा अप्ठ्यारो छैनन्। अहिले दिदीबहिनीहरूले के अरे मेरो उदाहरण देखेर पनि धेरैले वडा अध्यक्षको आँट गरेको छ, मलाई खुसी लागेको छ। मैले पनि भन्ने गर्ने गर्छु। अहिले काङ्ग्रेसको टोल टोलमा वडा वडामा चुनाव भएको छ। मैले एउटा नेपालको उदाहरण देखाउनु भनेर मेरै वडामा 15जना महिलाको मात्रै बडी बनाइदिएँ कि हाम्रो काङ्ग्रेसको बडीमा के छ नियम भने, र नेपालकै राज्यकै नियम कानुनमै छ नि, पुरुषै पुरुषको बडी कुनै पनि बन्न पाउँदैन, महिला पुरुष भन्ने छ। 33%तिर लगेर फालेछ हामीलाई। म त आन्दोलनको भर 66 सालको आन्दोलन यो चौपारीमा, खैरेनीको चौपारीमा 50% भनेर उफ्रिने मान्छे हो। म 50%बाट ब्याक भएकै छैन, किनभने महिला पुरुष बराबर हुनुपर्छ। साँच्चै भोटको पावर हेर्ने हो भने त हाम्रो महिलाको छ नि त अहिले कति हिजो भर्खर न्युजमा हाम्रो महिलाको मतदाता कति आयो, खै हाम्रो भ्यालु पुरुषको थोरै छ, कुनै पुरुषलाई हामीले किन दिने त नि त्यो। त्यसकारण अब हामीले यो महिलाहरूको लागिलाई क्वेसन गर्दा तपाईँहरू पत्रकारले पनि असाध्यै तल झरेर एउटा क्वेसन गर्नुहुन्छ के, तपाईँ महिला भएर नि कति राम्रो काम गरेको भन्छ, अरे धिक्कार लाग्छ मलाई त, होइन। महिला भएर पनि जोड्छ। मलाई काठमाडौँको निशा भन्ने बहिनी, त्यो सीता, उहाँहरूले इन्टरभ्यू लिनुभयो, मलाई दिन मन लाएर भोलि बिहान 6 बजे भनिदिएछु, टाइम मिलाएन है, तैँले उहाँले ट्राई गर्नुभयो, दिएँ 3-4 घन्टा इन्टरभ्यू दिएँ, उहाँको पनि छोड्दै छोडेन। मैले बेला बेला भने तपाईँ महिला हो, म महिलासँग इन्टरभ्यू लिनुभएको छ, त्यो पनि किन लिएको? तपाईँ हामी महिलाले नै बिगारिराखेका छौँ नियम कानुन कुराकानी, होइन भनेको कारणले हामीमा पितृसत्तामा दोष दिन्छ, पुरुषलाई दोष दिन्छ, हामीमा नि कमजोरी छ। ओहो महिला भएर मोटरसाइकल चलाउँछ ल हेर त, त्यो पुरुषलाई कसैले के जे चलायो भने दम नपर्ने, महिलाले एउटा गाडी लिएर हिँड्नुहोस् त, महिला भएर पनि गाडी चलाइ ल। अब सिडिओ भएर गयो, महिला सिडिओ भनेको हाम्रो महिलाको विकास कहिले हुने हो, अचम्म लाग्छ। र यो धेरै आन्दोलनमा सहभागिता भएँ, हामी जेल मेल पऱ्यो, मेरो ससुरा मेरो बुवा जेलमा सँगै बस्या हो, त्यसकारण हामीलाई त्यो राजनीतिले सिकाएर मलाई डर लाग्न कहिले पनि लाग्दैन। शिक्षा पनि मैले त्यो पाएको थिएँ। यिनीहरू राजकुमारको इन्टरभ्यूमा पनि त्यही दिएको छु, यसलाई त कण्ठै भएको छ मेरो इन्टरभ्यू। अनि म आउँदिनँ कि भनेर प्रेरणा दाई, प्रेरणा दाई भनेर फुलबुट्टा भन्छ यस्तो छ है। पत्रकारहरू बहिनीहरूले पनि अलिकति तपाईँहरूको पनि एउटा सुझाव दिन चाहन्छु। तपाईँहरूलाई मनपर्ने पार्टीको छ भने बढाइ चढाइ लेखेर बातै गर्छ, नम्बरै 100% नम्बर ल्याएर फसै हुन खोज्छ। मन नपर्ने पार्टीको र त्यो राम्रो काम गर्नेलाई चाहिँ तल गिराएरै न्युज लेख्छ क्या। त्यसमा पनि मेरो ऊ छ। पहिला पहिला पत्रकार महिला पत्रकार भन्दा नि अचम्मै मान्थे, तर अहिले हाम्रै महिलाले जितेको छ, मलाई घमण्ड पनि छ, खुसी पनि छु। र आज म दुई तिनवटा कार्यक्रम सकेर आएको हो। जे होस् तपाईँहरूले उपाध्यक्षहरू सबै हुन्छ, तपाईँ अध्यक्ष भएर आइदिनुहोस् न भन्दाखेरि यहाँ पनि अर्थको अनर्थ लाउँछ नि, उपाध्यक्ष सबै आयो अध्यक्ष भएर ठुली भएर नआएको भन्छ भनेर त्यो एउटा कार्यक्रमलाई मैले माइनस गरेर जे होस् म जानुपर्छ, सबैसँग भेट हुन पाइन्छ। र पत्रकार भाइबहिनी
माया दिदीले एउटा जिज्ञासा राख्नै पऱ्यो कि म तपाईँ उत्तीर्ण हुनुभएको फेल हुनु भएन, 10वटै स्थान तपाईँ दुई दुई वर्ष चाहिँ तपाईँ उत्कृष्ट हुनुभयो, पास भइसकेपछि अब प्रदेशको मन्त्री हुँ अथवा प्रतिनिधि सभामा जाउँ भन्ने हो कि भन्ने खोजेको मात्रै हो।
हो, त्यो कुरा नआएको होइन। सुन्नुहोस्, त्यो मन्त्रीको कसले दिएछ ग्यारेन्टीको लाल पूर्जा चाहियो नि, होइन? ठिक छ, शुभचिन्तकहरूले स्वाभाविक कुरा गर्नुभएको छ, किन ठानीमा मात्रै बस्ने माथिल्लो लेभलमा। अब मेरो अहिलेकै चान्स फुस्कियो, म केन्द्रीय सदस्य हुने चान्स थियो मेरो, मलाई प्रदेशमा निर्विरोध भनेर हङ्गामा मचाए है। मेरो इन्ट्रेस्ट थिएन, मेरो भित्र आन्तरिक म केन्द्रमा उठ्ने रहर थियो। मभन्दा मुनि मुनिका बहिनीहरू पुरै मन्त्री, मेरो पिकेका पढ्नु कन्या कलेजका यो सुशीला श्रेष्ठहरू मेरो ब्याचको मान्छेहरू, त्यो के अरे शशि श्रेष्ठजीहरू, हामी उहाँहरू बिए पढ्ने, म आइए पढ्ने बेलाको होइन। तर धेरै म मेरो श्रीमान मेरो भाइ पारिवारिक कारणले म ब्याक भएँ, म महासमितिको सदस्य भएको फर्स्ट चान्स, किनभने मभन्दा अगाडि धेरै बहिनीहरू कति माथि गयो। लमजुङको बहिनी महिला सङ्घको मनकुमारी गुरुङ, यो अहिले वालिङको उपमेयर, उपमेयर कस्तो बहिनी भने दुईवटा काङ्ग्रेसको दुईवटा सभापति त्यो मिलाउन जाने पार्वती र म त्यहाँ। अहिले चाहिँ ऊ प्रदेशको उपसभापति, म सदस्य होइन, पदै मात्र होइन काम गर्नुपर्छ। तर भनेको कारण अहिले 33% पुर्याउन सकेको छैन हाम्रो काङ्ग्रेसको महिलाले केन्द्रीय सदस्यमा है। यदि म खाली भएको भए सोलिड थियो क्या मेरो, त्यसकारण माथि माथि मात्रै ताक्नुभन्दा नि जनताको सेवा गर्ने बानी भयो। हुन त होइन, जहाँ गए नि काम गर्ने हो। अब पार्टीले कुन ठाउँमा रोजेर राख्छ त्यसरी बस्छ।
त्यसमा पहाडी चट्याङ त तपाईँ रक क्लाइम्बिङ त गर्नुभयो, यसमा पनि अब फेरि सङ्घर्ष गरेर अगाडि बढ्नुहुन्छ।
रक क्लाइम्बिङ यस्तो हो, त्यो भाइले मलाई घरमै आएर निम्तो गर्नुभयो, आउनुहोस् यो दिन यस्तो विदेशीहरू आउँदैछ भन्ने कुरा गर्यो। ल त नि के रहेछ, जीवनमा सबै कुरा अनुभव गर्नुपर्छ, अब साथी शत्रु भेट्ने बेलाको मान्छेलाई रहर छिटो पुर्याउनु पर्यो भनेर गएँ। गएको त्यो दिन त्यस्तो चान्स पऱ्यो, अनि मलाई इच्छा लाग्यो चढ्नलाई, अनि चढेँ र राम्रै पाएँ। उहाँहरूको एउटा भनाइ सुनेपछि झन् धेरै खुसी भएँ। यही बन्दीपुर गाउँपालिकाको होइन अध्यक्ष उपाध्यक्ष पालिका बढी एउटा नि आउनु भएको छैन,